83 साल वैशाख 11 गते शुक्रबारका दिन ललितपुर महानगरपालिका शहरी योजना व्यवस्थापन समिति, ललितपुर महानगरपालिका वडा नम्बर 14 र वडा नम्बर 15 को संयुक्त आर्थिक लगानीमा यस ताल्छिखेल क्षेत्रमा अन डिमाण्ड पेडेस्ट्रियन क्रसिङ लाइट उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक नमस्कार तथा स्वागतम भन्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री अमृतजङ महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री सुरेश बहादुर साईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि सातो बाटो प्रहरीका डिएसपी पूर्णिमा चन्दज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्सपेक्टर श्रीराम भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण कार्यक्रममा माथिल्लो ताल्छिखेल टोल विकास संस्थाका अध्यक्ष श्री गम्भीर महतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक, समाजसेवी श्री माधव गवाडीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै सरी, त्यस्तै हाम्रो वडा नम्बर 14 का कार्यपालिका सदस्य श्री सानु काजी तलाङ्गेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले थोरै तलमाथि भएछ यहाँ भिडभाडले गर्दाखेरि, त्यसको लागि क्षमा प्रार्थी छु। त्यस्तै हाम्रो वडा नम्बर 14 का वडा सदस्यज्यूहरू श्री सहनशिला कार्की, श्री सनत कार्की, श्री कुबेर केसी, श्री सङ्गीता अछामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपस्थित सम्पूर्ण महानुभावहरूलाई व्यवस्थापन समिति महानगरकोबाट 7 लाख रुपियाँ परेको छ र वडा नम्बर 14 को 1.5 लाख र वडा नम्बर 15 को 1.5 लाख गरेर 10 लाख रुपियाँमा यो तयार भएको हो। त्यो चाहिँ हामीले बजेट निर्णय गरेर महानगर पठाइदियौँ। महानगरबाट नै उतैबाट खरिद प्रक्रिया चाहिँ अवलम्बन गरी यो कार्यान्वयनमा आएको हो। यसको खरिद प्रक्रियादेखि यसको कार्यान्वयन चाहिँ महानगरपालिकाले गरेको हो। बजेट चाहिँ हाम्रो शहरी योजना व्यवस्थापन समिति ललितपुर महानगरपालिका वडा नम्बर 14 र वडा नम्बर 15 को संयुक्त लगानी रहेको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
हामीले चाहिँ यो सडक दुर्घटना न्यूनीकरणमा आजको यस ट्राफिक लाइट जडानले एउटा इँटा पक्कै थपेको छ र स्मार्ट सहरीकरण जुन चाहिँ हामीले भन्दै आएका व्यवस्थित सहरीकरणको हिसाबमा पनि एउटा इँटा थप्ने काम यसले गरेको छ। यहाँहरूको सल्लाह सुझाव अनुसार हामीले यसलाई पुनः कार्यान्वयनमा ल्याउन के के गर्न हाम्रो पक्षबाट के के गर्नलाई आवश्यकता पर्छ त्यो हामी गर्नलाई तयार छौँ। यो पहिल्यैदेखिको नै यस ठाउँमा विभिन्न समयमा यहाँहरूकै माग बमोजिम भएका कुराहरूलाई आज पूर्ण रूप प्राप्त गरेकोले हामी नेपाल प्रहरीको परिवारै एकदमै खुसी छौँ भने यहाँहरू त पक्कै खुसी नै हुनुहुन्छ भन्ने मेरो अनुमान हो, विश्वास रहेको छ। यसलाई पूर्ण कार्यान्वयनमा ल्याउनको लागि हामी हरदम प्रयास र तयारी हालतमा रहनेछौँ भन्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। अब यहाँ ताल्छिखेलमा यो जेब्रा क्रसिङमा ट्राफिक लाइट जडान गरिसके पश्चात मेरो विनम्र यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने अब यसकै 100 मिटर उता 150 मिटर जति उता चापागाउँ दोबाटो पर्छ र 200 मिटर जति पश्चिमपट्टि महालक्ष्मी स्थान चोक पर्छ, त्यहाँ पनि बाटो क्रस गर्ने जेब्रा क्रसिङहरू छ। त्यस कारणले नजिकै अब 100 मिटर अथवा 50 मिटर टाढाबाट चाहिँ अब हजुरहरूले बाटो काटिदिनु हुने छैन भन्ने पनि मैले चाहिँ विश्वास लिएको छु।
नआउँदा पनि प्रयास भएको यो ताल्छिखेल दुई किसिमको विभाजन भयो। हाम्रो एउटै वडा थियो 5, वडा नम्बर 5 हुँदाखेरि यो वडाले विभाजन गर्दाखेरि 3 टुक्रामा विभाजन भयो, 5, 14 र 15। र 14 भन्दा पनि 15 को मान्छेको ठुलो प्रयास भयो, किनभने 15 को बासिन्दाहरू पुरै 14मा यो बजार गर्ने भएको हुनाले सबै यता आउने भएको हुनाले धेरै दुर्घटना भएको उताबाट आउने मान्छेको भएको देखिन्छ हामीले। र स्वर्गीय हाम्रो सागरो स्वर्गीय माता हाम्रो शेखरको मुवा, उहाँले पटक पटक छोरा हामी उता च्याखान जानुपर्छ, यता केही पसल छैन, यहाँ जानुपर्छ, यहाँ बजार जानुपर्छ भनेर पटक पटक उहाँको बुवाले, उहाँको मम्मीले त्यहाँ सम्पूर्ण 15 वडाका ताल्छिखेलका बासिन्दाहरूले धेरै पटक अनुरोध गर्दा पनि हामीले गर्नै नसकेको जस्तो लाग्यो। ट्राफिकलाई यो बत्ती त पहिला हाल्थ्यो, यो बत्ती हालेर म खुसी छैन। यसपालि बजेटमा मैले 50 लाख, हाम्रो 14 नम्बर 50 लाख राखेर पुल हाल्नेमा लागौँ। हामीले सोइल टेस्ट पनि गरिसक्यो। यो धेरै प्रयास गर्यो अर्जुन विष्टको नेतृत्वमा हुनुभयो सुरेश भाइ, यो पास भयो भन्यो, खुसी भयो, च्यास्या खाए। पछि फेरि यो भएन यो भएन, सरकारी निकायबाट धेरै गाह्रो हुने रहेछ। अहिले पनि यो दुर्घटना हुन्छ, किनभने ट्राफिक चोकमै, हाम्रो मेन चोकमै एउटा दाल बहिनी एक्सिडेन्ट भएर मृत्यु भयो, 46 वर्षको। तपाईँलाई अवधै होला, यो लाइट मात्रै हाल्यो र यो एक्सिडेन्ट नहोला भन्ने छैन, केही मात्रामा घटिन्छ। यसमा चाहिँ मेरो अनुरोध छ, मेरो भतिज पनि हो 14 नम्बरको वडाज्यूलाई, यो आउने बजेटमा तपाईँले मैले छुट्याइदिउँ, पुल बनाइदिउँ। केही मात्रामा पैसा हामीले मागे नगरपालिकामा, सहरी विकासको योजनामा अपुरो पैसा दिनुभयो, 10 लाख लाग्छ भन्यो, यो अब 10 लाख रुपियाँ खर्च हुन्छ भनेपछि 7 लाख रुपियाँ विनियोजन भयो, 3.5 लाख रुपियाँ 15 वडालाई, 3.5 लाख रुपियाँ 14 वडाको सिफारिसलाई। नपुगेपछि माधव दाइले यो धेरै पटक भयो, मेयर साहबले दिन्छु भन्यो, अनि मैले ख्याल पनि गरिदियो, अलिकति मेयर साहब तपाईँहरूकै कार्यकर्ता हो तपाईँ, भन्नुहोस् न भनेपछि कति भन्ने अब भन्दा भन्दा लास्टमा दिनु नसक्ने भनेपछि त्यो हाम्रो सहरी उसकोबाट 7 लाख रुपियाँ विनियोजन भयो, 15 वडालाई 3.5 लाख, हामीले 3.5 लाख त्यो होइन, अनि 1.5 लाख 1.5 लाख रुपियाँ हाम्रो वडाबाट हामीले पठाइदिए, काम सुरु भयो। तर केही मात्रामा एक्सिडेन्ट कम होला, तर हिँड्ने हाम्रो धावक यो हाम्रो बासिन्दाहरूलाई अलिक दायाँ बायाँ हेर्नुपर्छ। यो किन एक्सिडेन्ट पर्छ भने यहाँनिर छुट्ने बेलामा स्पिडमा दौडिने छुट्ने दौडेको हुनाले धेरै एक्सिडेन्ट पर्ने रहेछ। र एउटा विभिन्न के छ भने यो चाहिँ ग्रिन बेलहरू एनसीले लिने क्रममा एनसीले गर्दा पनि यो अलिक ढिलो भएको हो। अहिले एनसीले छोडिदियो, हाम्रो महानगरपालिकाले अहिले ग्रिन बेल बनाउनु लागेको छ। अब हामी ग्रिन बेल बनाउनुमा लागेको छ, हाम्रो अलिकति एक टुक्रो बाँकी छ, त्यो पनि हामी पुरा गर्दैछौँ। यता गरिहाल्यो, यता तल पनि गऱ्यो, अलिकति माथि बाँकी छ, यो पनि पुरा गर्छु। तर दोस्रो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो हाम्रो अवधि अब एक वर्ष मात्रै, एक वर्षमा कोही चुनाव लड्ने भए एक वर्ष बस्नु पाइन्छ, नभए 11 महिना मात्रै बाँकी छ है। यो भएको हुनाले यो अब दाजुभाइ, हामी दाजुभाइ भतिज र काका हो म है, त्यस कारणले हामी दुईजनाले आजैदेखि नै सिसी क्यामेरा जडान गर्ने म अनुरोध गर्न चाहन्छु। मबाट दुईवटा चाहिन्छ कि तिनवटा चाहिन्छ, म आजै फिल गर्नुहोस्, बिल लिएर आउनुहोस्, म आजै पास गरिदिन्छु। तर राम्रै क्यामेरा राख्ने है, र यहाँले पनि अलिकति सहयोग गरिदिनु होला। क्यामेरामा अब यहाँ एक्सिडेन्ट पर्छन्, धेरै धेरै पटक एक्सिडेन्ट पर्छन् र हिँड्ने मान्छे हाम्रो 15 वडाको बासिन्दाहरूले पनि अलिकति दौडेर जहाँ जहाँ देखे पनि माधव दाइले 5-6 जना आएर यतै तरकारी किन्न आउने रहेछ, सबै देख्छु मैले। लक्ष्मण थापा उहाँ एकैछिनमा एक्सिडेन्ट परिहाल्यो, पुग्नु लागेको बेलामा एक्सिडेन्ट पऱ्यो, यहाँ हुनुहुन्छ उहाँ त यति खुस छ कि उहाँले पनि यसो यहाँ अतिथिको आसन ग्रहण गर्नुपर्ने यहाँ बसेको थियो। सुरेश भाइ म त ज्यान जोग्यो, मेरो नयाँ जिन्दगी आयो, एकचोटि यो बनाइदियो भनेर धेरै पटक भन्नुभयो। अब यो बन्नु लागेको छ, अब केही बजेट एक दुई महिनामा हामी बजेट राख्दै छुटाउँदैछौँ। नगरपालिका मात्रै नभनिकन हाम्रो एउटै बजेट छ हामीसँग। अझै पुल बनाऊ, त्यो सिमेन्टीकै पुल त्यो धरान गर्नुपर्ने छैन। अन्त उहाँ सिमेन्टवालाको तल अलिकति मुनि त्यो त्यसको नटबलको त्यो राखेर तुरुन्तै मेरो हार्दिक अनुरोध गर्छु 14 नम्बर वडा अध्यक्षज्यूलाई, म धेरै कुरा नगरौँ, सिसी क्यामेरा आजै जडान गर्नुहोस्, बिल लिएर आउनुहोस्, म पास पठाइदिन्छु। म यति भन्दै सम्पूर्ण उपस्थित हुने दाजुभाइ दिदीबहिनीलाई मेरो न्यानो अभिवादन, नयाँ वर्षको शुभकामना। यो बाटो क्रस गर्दाखेरि अलिकति होसियार गरेर क्रस गरिदिनुलाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, जो धन्यवाद।
स्मार्ट सिटी भन्ने, तर जहिले पनि उहाँले चाहिँ सम्पदामा मात्रै गएर चाहिँ एन्सियन्ट सिटी, मन्दिर र सम्पदामा मात्रै लगानी गर्ने यस्ता स्मार्ट सिटी भनेर जसले चाहिँ यो स्मार्ट सिटीको चिनारी दिन्छ, यस्ता साइनबोर्ड, यस्ता कुराहरूमा चाहिँ उहाँको कहिले पनि ध्यान गएन। र यत्रो मान्छे बितिराख्दाखेरि जहिले पनि मैले चाहिँ के सोच्थेँ भने म आफ्नै पार्टीको वडा अध्यक्ष भइराख्दाखेरि पनि यो जब 10 लाख रुपियाँ पनि दिन्छु दिन्छु भनेर नदिनुको कारण चाहिँ सबै दोष मलाई नै थुपारे जस्तो मैले चाहिँ फिल गरेँ। तर पनि आज यो कार्यक्रम यसरी राखिराख्दा चाहिँ यस्ता कुरा मैले यहाँ चिर्न पनि पाएँ। र यो बजेट चाहिँ हामीले कसरी पायौँ भन्दा हाम्रो वडामा पनि त्यस्तो धेरै बजेट हाम्रो हुँदैन, हाम्रो सिलिङ थोरै हुन्छ, हाम्रो बजेटहरू चाहिँ मेयर साहबले राख्नुहुन्छ, विषयगत समितिले राख्छ, त्यसपछि वडा अध्यक्षले छुट्याएको हुन्छ।
यहाँ दाइले भर्खर अहिले 50 लाखको दिनु भन्नुभयो, त्यो भन्ने बित्तिकै मलाई के भयो भने 50 लाख चाहिँ कति ठाउँ ठाउँ चोक चोकमा हामीले योजना बनाउनु पर्ने हुन्छ। यसरी भनिराख्दा चाहिँ फेरि त्यो अन्तिम बजेटमा चाहिँ 50 लाखले मैले 10 ठाउँको मान्छेलाई चित्त बुझाउनु गरेको यहाँ हालिराख्दाखेरि मेरो फेरि योजना अर्को वर्षको अलिक अधुरो हुन्छ कि भन्ने चाहिँ मैले मनमा फिल गरेँ। र यो जुन हामीले क्रसिङ लाइट हाल्यौँ, यसमा अब अहिले पुल बनाउने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ। किनभने 13 नम्बर वडामा महानगरपालिकाले नै यसरी ठुलो पुल अपाङ्ग मैत्री बनाएको छ भने यहाँ किन नबनाउने? यसको लागि चाहिँ हामीले मेयर साहबकोमा गएर चाहिँ तपाईँ हामी गएर चाहिँ झकझक गर्नुपर्ने हुन्छ। त्यो कसैको गोजीको पैसा होइन, किनभने राज्यको पैसा हो। किनभने हामीलाई जति पनि यो पैसा दिइन्छ, राज्यलाई दिइन्छ, हामी त एउटा त्यसको सहजीकरण गर्ने कर्ता मात्रै हो। त्यसमा चाहिँ हामीले पर्सनल पैसा जस्तो ठानेर चाहिँ आफू मनखुसी चाहे मेयर वडा चाहिँ कसैले गर्न पाउँदैन भनेपछि अबको दिनमा हामीले चाहिँ यस वर्ष यो कुसुम्दीको पुल बनिसकेको छ भनेपछि यहाँको पुलको लागि पनि कसैले आफ्नो गोजीको पैसा दिनुपर्ने भनेपछि तपाईँ हामी त्यसमा पनि लाग्यौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यो कार्यक्रममा एउटा नागरिकको तर्फबाट चाहिँ हामी वडा अध्यक्ष लगायत कर्मचारी, नगरपालिका, सडक लगायत सम्पूर्ण ठाउँमा चाहिँ हाम्रो माधव अङ्कल धेरै धाउनुभयो। मलाई त यो फोन गर्दा नै त्यो हाम्रो के अरे इन्जिनियरले त दाइ हटहटाका हुँदा जस्तो हुन्छ, त्यो छिटो छिटो गराउन भन्नुहुन्थ्यो कि मेयर साहबबाट पैसा आउँदैन, यता हामीसँग पैसा छैन। अनि हामीले यो सहरी जुन हाम्रो संस्था छ, योजना समिति छ, यसमा चाहिँ हामीले 14 र 15 वडाले हरेक वर्ष केही न केही बजेट पाउँदै भएपछि हामीले एकमुष्ट पैसा चाहिँ राख्दैनौँ। त्यसले चाहिँ हामीले चाहिँ यो क्रसिङ राख्छु भनेर हामीले 10 लाख माग गरेको थियौँ, तर सबै वडालाई चाहिँ त्यो समितिबाट पैसा दिनुपर्ने हुँदा चाहिँ हामीले 7 लाख रुपियाँ पायौँ। त्यसपछि हामीले नपुगेको 1.5-1.5 लाख रुपियाँ चाहिँ निर्णय गरेर महानगरमा पठाइदिइसकेपछि आज चाहिँ हामीले यो एउटा यति सानो कुरा पनि महानगरले गर्न सक्थ्यो, तर पनि हामीले चाहिँ बजेटको सिलिङ हामीसँग कम हुँदा चाहिँ यसरी जोडेर चाहिँ यति एउटा काम गर्न हामी सफल भयौँ। त्यसका लागि चाहिँ हामी सहरी योजना समिति, हाम्रो विशेष गरी हाम्रो माधव अङ्कल लगायत उहाँसँग चाहिँ धेरैजना जोडिएर पछि उहाँलाई पनि सपोर्ट गरेर जानुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कतिजना हाम्रो वडामा आउने भाइहरू हुनुहुन्छ, दाइ म पनि जान्छु के भनेर हिँड्ने, अब मैले नाम अहिले लिन सकिनँ, कतिजना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। र विशेष गरी नागरिकको तर्फबाट चाहिँ यसरी जनप्रतिनिधि लगायत हामी नगरपालिका, सडक अन्य ठाउँमा चाहिँ एउटा नागरिकको प्रेसर कस्तो हुन्छ भनेर चाहिँ एउटा उदाहरण दिनुहुने आदरणीय हाम्रो माधव दौवारी हाम्रो अङ्कललाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ हामी सबै मिलेर एउटा 14 र 15 को संयुक्त एउटा के अरे सिफारिस बनाएर यस ठाउँमा 13 वडामा पुल हाल्न सकिन्छ भने यहाँ किन हाल्न सकिन्न भन्ने कुरामा चाहिँ जोड दिएर हामीले वडाको पैसा भित्री अरू ठाउँमा विकास गर्नुपर्ने हुन्छ। यो ठाउँमा हाम्रो नगरपालिकाको कसैको व्यक्तिगत पैसा होइन, त्यस पैसाबाट नै हामीले चाहिँ यहाँ पुल हाल्नलाई हामी सबै लाग्नुपर्छ भन्ने यहाँहरूलाई म सम्पूर्णमा लाग्यो भन्ने यहाँहरूमा पनि म हामीसँग लाग्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब यो कार्यक्रमलाई मैले धेरै नलम्बाइकन पुनः एकचोटि हाम्रो वडाका सम्पूर्ण कर्मचारी, हाम्रो सडकबाट स्वीकृति दिने आदरणीय व्यक्तित्वहरू, हाम्रो ट्राफिक, हाम्रो सातबाटो चेतना लगायत हामी जति पनि यसमा हामी लाग्यौँ, लागेर चाहिँ आज यो यति स्मार्ट सिटीमा यति सानो कुरा अस्ति नै हुनुपर्ने, तर पनि हाम्रो चाहिँ बजेटहरू दिने योजनाहरू यो गर्ने कुरामा चाहिँ अलिक बायसनेस गर्ने कारणले चाहिँ हामी यहाँ चुक्यौँ र यसमा चाहिँ कति मृत्यु पनि भयो, कति दुर्घटना पनि भयो। अर्को कुरामा के पनि यहाँलाई जानकारी दिन चाहन्छु भने यो स्मार्ट लाइटको कुरा गर्दाखेरि हामीले भैँसेपाटीमाथि कुलमान घिसिङलाई ल्याएर चाहिँ उद्घाटन गरेका हौँ, तर चुनीखेलमाथि बत्ती बलिराख्दाखेरि खोलाको मान्छेले त्यो बत्ती देख्थ्यो। यो ठाउँमा चाहिँ प्राथमिकता कुन थियो? त्यो चुनीखेलमा बत्ती पछि हाले पनि हुन्थ्यो, तर यो ठाउँमा आजको दिनसम्म पनि बत्ती छैन। यो कुरा मैले हाम्रो कार्यपालिका बैठक, हाम्रो पार्टी कार्यालयमा नि कति उठाएको छु, तर पनि यहाँ व्यक्तिगत सोच र यस्ता कुराहरूमा चाहिँ बायसनेस गर्ने हुँदा चाहिँ आज हामी चाहिँ पछि परेका छौँ। आज हामी 4-4 वर्ष भइसक्यो यो हाम्रो कार्यकाल सकिन लागेका छौँ। यहाँ जेनजी मुभमेन्टदेखि लिएर कति कुराहरू आइसक्यो भनेपछि पुरानै तरिकाले पुरानै वडा अध्यक्षहरू जस्तो गरेर चाहिँ मेयर जस्तो पदहरू चलाइरहेर आज हामी पछि परेको जस्तो मलाई लाग्छ। र आगामी दिनमा तपाईँहरू लागेर एकै वर्षको बजेटमा पनि कति ठाउँमा चाहिँ भित्री एरिया र बाहिरीहरूमा छुटाएको छ, यस्ता कुराहरूमा पनि तपाईँ हामी सहज भएर चाहिँ हामी नगरपालिकामा गएर तपाईँ हामीले मेयर लगायतलाई हामीले बजेट माग्यौँ, त्यहाँ कर्मचारीहरूलाई चाहिँ ढकढकाउनेमा तपाईँहरूमा साथ होस्। अझ एउटा हाम्रो बजेट छ, त्यसमा चाहिँ जहाँ हाम्रो बायसनेस भएको छ त्यसमा पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकमुष्टमा धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यो उद्घाटन लगत्तै समापन भएको घोषणा गर्दै।